हमेसा भलो हुनुहुन्छ अनि हाम्रो जीवनको लागि असलै भलो काम गर्नुहुन्छ। यद्यपि वचन बोल्दा, आराधना लिड गर्दा अर्थात् जुनसुकै कुरा गर्दा पनि हामी इसाईहरूको जीवनमा दुईटा कुरा एकदम महत्त्वपूर्ण छ। पहिलो चाहिँ प्रिपरेसन है, तयारी, अनि दोस्रो चाहिँ पवित्र आत्माको अगुवाई। दुईटा कुरालाई याद गर्नुहोस् है। तपाईँलाई मण्डलीले या कुनै पनि व्यक्तिले कुनै कुराको जिम्मेवारी दिनुभयो भने तयारी र पवित्र आत्माको अगुवाई एकदमै महत्त्वपूर्ण छ। मैले तपाईँहरूको बिचमा ढिलो नगरिकन अहिले मैले स्क्रिन सेयर तयार गरेको छु, एकदमै छोटो, र स्क्रिन सेयरमा म गइहाल्नेछु। ओके, मलाई विश्वास छ तपाईँले यहाँ देख्नुभएको छ है। वचन बोल्दा ध्यान दिनुपर्ने कुराहरू एकदमै सिम्पल, सजिलो। प्रियहरू, पहिलो कुरा तपाईँ र हामीले प्रार्थना सहित वचनको शीर्षकलाई छान्नुपर्छ। अनि कतिपय अवस्थाहरूमा हामीले वचन बोल्दै गर्दा, वचन सुन्दै गर्दाखेरि कहिलेकाहीँ प्रचारकहरूले वचनको शीर्षक भनेको हुँदैन। जस्तै तपाईँ फिल्डमा जानुभयो भने तपाईँले शीर्षक राख्नु पर्दैन। मण्डलीको पुलपिटबाट या यद्यपि अहिले हामी जुम सङ्गतिबाट पनि यदि हामीले वचन बोल्छौँ भने वचनको शीर्षक एकदमै महत्त्वपूर्ण छ है। दोस्रो कुरा, वचनको खण्ड हामीले कहाँबाट लिएका छौँ, यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसपछि यो दुईटा कुरा लिइसकेपछि जस उदाहरणको लागि वचनको शीर्षक परमेश्वरको प्रेम है, याद गर्नुहोस् है, मैले सबै कुरा राखेको छैन। वचनको शीर्षक परमेश्वरको प्रेम, वचनको खण्ड यूहन्ना 3:16। यदि तपाईँले यो शीर्षक छान्नुभयो र वचनको खण्डलाई छान्नु भइसकेपछि परिचयमा के लेख्न सक्छ? साधारणतया यो वचनको लेखक कोन, वचन कहिले लेखियो, साधारण 1 देखि 2 मिनट त्यो लेख्ने व्यक्तिको बारेमा, अर्थात् फर इक्जाम्पल उदाहरणको लागि यूहन्ना 3:16बाट तपाईँले वचन बोल्दै हुनुहुन्छ परिचयमा, स्वर्गको वैभवलाई त्यागेर येशू प्रभु यस संसारमा आउनुभयो। यो यूहन्नाको पुस्तक येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले लेखेका हुन् र प्रेरित यूहन्ना मात्रै यस्तो व्यक्ति हुन् जो चाहिँ आफ्नो जीवनको अन्तिम साससम्मै बाँचे र पत्मोस टापुमा बसेर प्रकाशको पुस्तक लेखे, जसले गर्दाखेरि ताकि येशूका 12 जना चेलाहरूमध्ये एकजनाले येशूलाई धोका दियो, बाँकी 10 जना चाहिँ येशूको निम्ति शहीद भए। र यो वचन जुन छ, जस्तै उदाहरणको लागि यूहन्ना 3:16 तपाईँले परिचय लेख्दै गर्दाखेरि तपाईँले बताउन सक्नुहुन्छ, यो यूहन्नाको पुस्तक चाहिँ एकदमै परमेश्वरको वचन र प्रेममा रहेको वचन हो, अनि यसमा परमेश्वरको प्रेमको बारेमा बताइएको छ भनेर के गर्न सक्छ तपाईँले वचनको यो परिचयमा लेख्न सक्छ। अब मुख्य भागमा तपाईँले बुदामा पनि लेख्न सक्नुहुन्छ है, 2-3 वटा, नम्बर 1, नम्बर 2, नम्बर 3 बुदामा पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै पहिलो कुरा, परमेश्वरले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उहाँको प्रेममा कहिले पनि पक्षपात हुँदैन। त्यही कारणले गर्दा परमेश्वरले संसारलाई अथवा संसार भन्ने बित्तिकै मानिसलाई प्रेम गर्नुभयो। अनि दोस्रो बुदामा मानिसलाई प्रेम गर्ने भएको कारणले गर्दा एकलौटे येशूलाई दिनुभयो, जसको कारणले गर्दा हामीले जीवन पाएका छौँ। परमेश्वरलाई विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ भनेर यसरी व्याख्या गरिसकेपछि तपाईँ र हामीले प्रेमको बारेमा फर इक्जाम्पल उदाहरणको लागि तपाईँले यो पनि बताउन सक्नुहुन्छ है, याद गर्नुहोस्। के बताउन सक्नुहुन्छ? प्रेमको बारेमा एक दुईवटा तपाईँले कोटेसन, कुनै व्यक्तिले भनेको भनाइ या कुनै दृष्टान्त पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि जस्तै उदाहरणको लागि प्रेम सदाबहार फुल हो, अनि परमेश्वरको प्रेम है, परमेश्वरको प्रेम सदाबहार फुल हो भनेर तपाईँले कुनै कोटेसनहरू पनि राख्न सक्छ। माइकल ग्रिनले भनेका छन्, क्रिस्चियन विश्वासको मुटु नै प्रेम हो। अर्थात् बाइबलमा प्रेम भन्ने शब्द धेरै पटक प्रयोग गरिएको छ, नयाँ करारमा मात्रै 320 पटकभन्दा बढी प्रयोग गरिएको छ भनेर तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। निचोडको रूपमा प्रेरित यूहन्नाले यो पत्रलाई लेख्दै गर्दा चाहिँ प्रेरित यूहन्ना चाहिँ परमेश्वरलाई प्रेम गर्ने चेला थिए। परमेश्वरलाई प्रेम गर्ने चेला मात्रै थिएनन्, परमेश्वरको प्रेममा चुर्लुम्म डुबेका थिए, याद गर्नुहोस्। अनि त्यो भएको कारणले गर्दा अब चुनौतीहरू के के छन् त? हामीलाई प्रेम गर्ने व्यक्तिलाई हामीले सजिलै प्रेम गर्न सक्छौँ, तर हामीलाई प्रेम नगर्ने, हाम्रो विरुद्धमा जाने व्यक्तिहरूलाई हामीले के गर्न, प्रेम गर्न अत्यन्त गाह्रो छ। त्यही कारणले गर्दाखेरि रोमी 12 को 12 अध्यायले पनि भन्छ, अनि खराबीलाई खराबी नगर, खराबीको सट्टा भलाइलाई जित। अनि त्यति मात्र होइन, हामीले पहिलो कोरिन्थी 13 अध्यायमा पनि के हेर्न सक्छौँ? पहिलो कोरिन्थी 13 अध्यायको 13मा अब विश्वास, आशा र प्रेम तीन रहन्छन्, त्यसमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर यसैले हामी प्रेम गर्न यो चुनौतीहरूको कुराहरू प्रयोगको कुरामा। अब त्यसो भए सारा संसारका पापी मानिसहरूलाई प्रेम गर्न परमेश्वर संसारमा आउनुभयो, आफूलाई बलिदान गर्नुभयो। त्यसो भए हामीले अब मानिसलाई र परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? एक दुईवटा वचनको खण्ड जस्तै उदाहरणको लागि प्रयोग हामीले कसरी मानिसलाई प्रेम गर्न सक्छौँ? अभाव खाँचोमा भएका मानिसहरूलाई के सहायता गरेर प्रेम गर्न सक्छौँ? अरू कोरोना भाइरसको कारणले गर्दा संसारभरि अस्तव्यस्त भइराखेको अवस्था छ। यो बेलामा पनि हामीले परमेश्वरको प्रेमलाई के गर्न सक्छौँ? बाँडचुँड गर्न सक्छौँ। अनि मत्ती 22को हामीले 37देखि 40मा हेऱ्यौँ भने तिमीहरूले सारा शक्ति, सारा समझ र सारा बलले परमेश्वरलाई प्रेम गर र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। अनि पहिले यूहन्ना 4:8 भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनेर हामीले यसरी सिकाउन सक्छौँ। अनि तपाईँहरूलाई म अलिकति महत्त्वपूर्ण कुरा बताउँदै गर्दा याद गर्नुहोस् है, वचन बोल्दाखेरि तिनवटा कुरालाई याद गर्नुहोस्। वचनको शीर्षक र वचनको खण्ड भनेको तपाईँको घरको जग जस्तै हो। जग बलियो नभइकन घर बलियो हुन सक्दैन। त्यसैले तयारी र पवित्र आत्माको अगुवाईमा रहेर निकै प्रार्थना गरेर तपाईँ र हामीलाई परमेश्वरले जब जुन प्रकारले अगुवाई गर्नुहुन्छ, जुन शीर्षक दिनुहुन्छ र जुन वचनको खण्ड दिनुहुन्छ, त्यसपछि व्याख्या गर्ने भन्ने कुरा चाहिँ तपाईँको घरको चारैतिरको वाल जस्तै हो है, याद गर्नुहोस्। सुन्दै हुनुहुन्छ? वा चारैतिरको वाल जस्तै हो। वाल नभइकन घर ठडिन सक्छ? सक्दैन। अनि चारैतिरको वाललाई हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण छ। अनि जुन छाना भनेको चाहिँ तपाईँ र मेरो लागि परमेश्वरको वचनको निचोड हो। बुझ्दै हुनुहुन्छ? त्यसपछि मैले अन्तिममा के भने चुनौती र एप्लिकेसन भने नि, चुनौती र एप्लिकेसन भनेको घरलाई पुरै रूपमा फिनिसिङ गरे जस्तै हो व्यवहारिक पक्ष। त्यसैले कतिजनाले वचनको परिचय को बारेमा वचन बोल्दा बोल्दै आधा घन्टा बितिसकेका हुन्छ, पछि हतार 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 गरेर के हुन्छ, जग त राम्रो बलियो भयो तर चाहिँ केही भएन, चारैतिर चाहिँ अनि भित्ताहरू के अरे नलगाएर, चारैतिर वालहरू घरको वरिपरि नलगाएर अनि त्यसपछि छाना हुँदैन। त्यही कारणले गर्दा तपाईँहरू हामी जतिजना सिकिराखेका छौँ, हामी कोही पनि पूर्ण छैनौँ। म पनि कुनै बेला तपाईँहरू जस्तै सिकेर आएको हुँ। त्यही कारणले गर्दा यी कुरालाई हामीले ध्यान दियौँ भने तपाईँहरूमध्ये जसले वचन बोले तापनि बोल्ने वचन हाम्रो होइन, परमेश्वरको हो। प्रियहरू, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, परमेश्वरको वचन बोल्नु चाहन्छु कुरा पनि होइन। त्यसैले पुरा तयारीका साथ पवित्र आत्माको अगुवाईमा रहेर दुईटा कुरालाई मध्यनजर गर्दै प्रार्थनाका साथ जुन वचनको खण्ड तपाईँले छान्नुहुन्छ, मैले जसरी एउटा घरको उदाहरण दिएँ त्यसै गरी हामीले घरको जगदेखि छानादेखि फिनिसिङसम्मको कुरा आउँदा गर्दाखेरि, फिनिसिङसम्मको कुरा आउँदै गर्दा चुनौती र सबभन्दा राम्रो कुरा तपाईँ र मेरो जीवनको लागि यो कति महत्त्वपूर्ण छ, यसले हाम्रो जीवनलाई कसरी फाइदा गर्छ, यो कुरा बताउँदै गर्दा पहिलो आफ्नो जीवनको लागि, दोस्रो कुरा चाहिँ हाम्रो परिवारको लागि, तेस्रो मण्डली र कि कतै यो वचनले प्रभुलाई नचिनेका मानिसहरूलाई पनि फाइदा गर्छ कि भन्ने कुराको बारेमा हामीले विचार गर्न सक्छौँ। यति तपाईँले ध्यान दिनुभयो भने तपाईँ एउटा असल परमेश्वरको सेवक या सेविका जसले परमेश्वरको वचनलाई असल प्रकारले के गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, बुझाउनुहुन्छ, सहायता गर्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय प्रभुको छोरी सञ्चालिकालाई दिन चाहन्छु। हुन्छ, अहिलेको लागि जय मसीह।